NPTV.
Media NPTV.
Get ready for a lot of fun and excitement.
हामीहरू सबैले यो नाउँ खियाएर तारालाई अगाडि बढाउनु छ। तारा, तिमी एक्लै छैनौ। किन मैले कसरी महसुस गरेँ भने आज अमेरिकामा तिम्रो नामले आज यस्तो बिरामी छ भन्ने बित्तिकै यति माया गर्ने आयो। तर के थियो भने तिनै दिन बाँकी थियो म काठमाडौँ उड्ने धन्यवाद। त्यसकारण मलाई कस्तो महसुस भयो भने तारा भने यहाँ मात्रै होइन, तारा संसारैभरि तारा चम्किएको छ। मेरो समय भएको भए तारा तिमीलाई के पो हुन्थ्यो, कतिको माया हुन्थ्यो, त्यो मैले ल्याउन सक्दिनथिएँ होला सायद। भविष्यमा तिमीलाई देखाउनै छ।
सपोर्ट, क्यान्सर हस्पिटलको, भक्तपुर क्यान्सर हस्पिटलको ठुलो सपोर्ट, डाक्टरहरूको सपोर्ट र मेरो श्रोताहरू जति पनि सङ्गीत प्रेमी हुनुहुन्थ्यो उहाँहरू संसारबाट मलाई फोन आयो र सामाजिक सञ्जाल फेसबुकबाट सबैले थाहा पाउनुभयो, सबैले थाहा पाउनुभयो, सबैले मलाई प्रार्थना गर्नुभयो, मेरो लागि शुभेच्छाहरू दिनुभयो। दिदीलाई के गर्नु सक्छौँ भनेर सबैले सबैजनाको माया, मैले यति अपार माया पाएँ कि मैले भन्नै सक्दिनँ। मैले सोचेको पनि थिएन मैले यति धेरै माया पाउँछु भनेर, यति धेरै यति अपार माया पाउँछु, सहयोग पाउँछु भनेर मैले सोचेको थिएन, कल्पना गरेको थिएन। र त्यही सहयोग, त्यही माया, त्यही शुभेच्छा पाएर म छिटै निको भयो मलाई लाग्छ, मलाई त्यस्तै लाग्छ। र मलाई लाग्छ यो म छिटो निको भएको नै कारण हो। र यो जुन आज मैले यो अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज स्थापना भयो त्यो थाहा पाएँ मैले। मलाई झनै अझै मलाई झनै ठुलो हौसला आयो, मलाई आँट बढ्यो रहेछ कलाकारहरूको लागि गर्ने संस्थाहरू उठेको रहेछ, बनेको रहेछ, खडा भएको रहेछ हाम्रो लागि भनेर पनि मैले सम्झेँ। म मात्रै होइन, म जस्तै धेरै कलाकारहरूको लागि, गायक, गायिका, सङ्गीतकार, गीतकार, सङ्गीतकर्मी, चलचित्रकर्मी सबैको लागि रहेछ यो संस्था भनेर मैले त्यो बुझेँ। मलाई साह्रै खुसी लाग्यो, साह्रै असाध्यै मलाई।
एउटा कलाकारले दुःख बोकेको पीडा त हामीले धेरै पटक पत्र पत्रिकामा पढेकै छौँ र यो कहिलेसम्म यसरी हामीले यो पीडा बोकेर हिँड्नुपर्छ त्यो त थाहा छैन। तर अघि मिराले भने जस्तै हामीमा एउटा एकरूपता, एउटा जुट हुनु पऱ्यो, एउटा गुट हुनु पऱ्यो, एउटा चाहिँ आफ्नो म्युचुअल अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, हामी एक हुनु पऱ्यो। जसले गर्दाखेरि यसरी कलाकारले पटक पटक सहनु पर्ने दुःखहरूको बारेमा चाहिने नचाहिने सुन्नु नपरोस्, पढ्नु नपरोस्। हामीलाई जहिले पनि दुःख हुन्छ, बिमारी भयो कि दुःख हुन्छ,